So hello everyone, welcome back to my channel. तपाईहरुलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। अब सिओई आइसकेको विद्यार्थीहरूको चाहिँ कति प्रोसेस चाहिँ अगाडि बढिसक्यो होला। अब कति त अब भिएफएसमा पनि सकेर अब भिजा हानेर अब यहाँनिर जापानको लागि भनेर अब सपिङसम्म पनि पुगिसकेको छन्। कति विद्यार्थीहरू चाहिँ मलाई मेसेज गरिरहेको थिएन र अब तपाईहरुको प्रोसेस चाहिँ कहाँसम्म पुग्यो एकचोटि कमेन्ट पनि गर्नुहोला है। र अब आजको यो भिडियोमा चाहिँ हामी यहाँ जापान आइसकेपछि चाहिँ हामीले काम चाहिँ कसरी खोज्छौँ, कसरी काम चाहिँ पाउँछौँ भनेर त्यसको बारेमा हुनेवाला छ। म्याक्सिमम विद्यार्थीहरूसँग चाहिँ भाषाको लेभल चाहिँ त्यति राम्रो चाहिँ हुँदैन र होस् पनि कसरी होइन, अब 6 महिना 1 वर्ष मात्रै अब प्रोसेस गरेर चाहिँ आइरहेको हुन्छन् होइन। तर यहाँनिरको अब भाषा बुझ्नलाई नै अब 3-4 वर्ष त अब दिनै पर्ने हुन्छ र यो सर्ट पिरियडमा अब यसरी पढेर पनि सकिँदैन। त्यही भएको हुनाले जे होस् तपाईँहरूलाई एउटा आइडिया हुन्छ कि अब के कसरी चाहिँ काम पाइने रहेछ, अब भाषा नभए पनि कसरी काम पाइन्छ भनेर त्यसको बारेमा चाहिँ बुझ्नुहुन्छ भनेर चाहिँ यो भिडियो बनाउँदैछु। I hope तपाईँहरूलाई मनपर्छ होला। अब धेरै नबोलिकन अब भिडियोतर्फ लागिहालौँ। र अब चाहिँ हामी भिडियोमा चाहिँ सुरुमा भाषालाई चाहिँ साइड लगाऊँ र सुरुमा काम चाहिँ कसरी पाइन्छ भनेर त्यसको बारेमा बुझौँ र भाषाको के कस्तो रोल हुन्छ भनेर त्यो चाहिँ लास्टमा चाहिँ डिस्कस गरौँला। अब यहाँनिर जापानमा काम पाउनको लागि चाहिँ 3वटा माध्यम चाहिँ चाहिने हुन्छ। यानि हामीले काम चाहिँ लगभग 3वटा माध्यमबाट चाहिँ पाउँछौँ। हाम्रो पहिलो माध्यम भनेको चाहिँ हाम्रो सेन्सेहरू हुन्छन्, यानि हाम्रो स्कुलको सेन्सेहरू। हाम्रो दोस्रो माध्यम भनेको चाहिँ हाम्रो सेन्पाईहरू हुन्छन्, यानि हामीभन्दा एक ब्याच अगाडि आएको विद्यार्थीहरू। र तेस्रोमा चाहिँ को हुन्छन् भन्दाखेरि हाम्रै तोमोदाचीहरू, यानि हाम्रै क्लासमेटहरू, बुझ्नुभयो नि होइन, हामी सँगै पढ्ने हाम्रै हामीभन्दा लगभग 5-10 दिन अगाडि आएको साथीहरू। र यो 3वटा माध्यमबाट चाहिँ हामीले यहाँ जापानमा चाहिँ काम पाउने हो र काम चाहिँ कसरी पाउँछौँ भनेर अब त्यसको बारेमा बुझौँ। र अब यहाँ जापानको गाकोमा चाहिँ यो हाम्रो जस्तो नेपालमा चाहिँ एउटा सुझाव पेटिका भन्ने जस्तो हुन्थ्यो नि, एउटा हरियो कार्पेटमा चाहिँ त्यो पिनले चाहिँ टाल्ने गरिन्थ्यो नि, त्यसरी नै यहाँनिर जापानमा पनि त्यस्तो एउटा सुझाव पेटिका जस्तै एउटा ठाउँ चाहिँ हुन्छ। र त्यो ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि आरुबाइतो यानि पार्ट टाइम जबको चाहिँ त्यहाँनिर अफरहरू चाहिँ यानि चिरासीहरू भन्छ है। चिरासी भनेको चाहिँ प्याम्पलेट हो। त्यस्तो प्याम्पलेटहरू चाहिँ टालिरहेको हुन्छ, यानि विद्यार्थी चाहिएको छ, यो विद्यार्थी चाहिएको छ, एउटा केटा चाहिएको छ यहाँनिर काम गर्नको लागि, यति बजेदेखि यति बजे, एड्रेस चाहिँ यति, क्युरियो यानि पैसा चाहिँ यति पाइन्छ भनेर चाहिँ जे होस् त्यहाँनिर चाहिँ सबै कुरा चाहिँ मेन्सन भएको हुन्छ। र यस्तो कुराहरू पनि जे होस् तपाईँहरूलाई एउटा कामको अफर चाहिँ आफ्नो गाकोमा पनि त्यहाँनिर अब सुझाव पेटिका जस्तो ठाउँमा चाहिँ तपाईँहरूलाई चाहिँ टालिरहेको हुन्छ। तपाईँहरूले त्यहाँनिर आफ्नो गाको पुगिसकेपछि सो आफ्नो गाको खाबे यानि यस्तो भित्ताहरूतिर चाहिँ हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ तपाईँहरूलाई चिरासीहरू चाहिँ टालेको हुन्छ। र अब यदि तपाईँहरूको गाकोमा चाहिँ त्यस्तो छैन, अब मेरो गाकोमा त छ, अब तपाईँहरूको गाकोमा चाहिँ अब त्यस्तो भएन भने चाहिँ तपाईँहरूले सिम्पली चाहिँ आफ्नो सेन्सेहरूलाई गएर चाहिँ कुरा चाहिँ सेयर गर्न सक्नुहुन्छ। यानि तपाईँहरूले आफ्नै सेन्सेहरूलाई गएर चाहिँ अब काम पाइएन सेन्से, काम खोजिदिनुहोस् न भनेर चाहिँ यसरी तपाईँहरूले भन्न पनि सक्नुहुन्छ। यो कुरोमा चाहिँ नलजाउनु होला, किन भन्दाखेरि मभन्दा अलि पछि आएको साथी, मेरो अक्टोबर इन्टेकमा आएको साथीले चाहिँ जे होस् अब काम चाहिँ कहीँनिर पनि उँभो नलागेर चाहिँ यसरी अब आफ्नै सेन्सेलाई चाहिँ भनेको थियो। र लक्किली चाहिँ कस्तो भयो भन्दाखेरि सेन्सेलाई पनि काम गर्ने कोही विद्यार्थी चाहिरहेको रहेछ होइन। र त्यो बेलामै ठ्याक्कै मेरो साथीले पनि भनिहाल्यो र उसले चाहिँ एउटा पानको चाहिँ खाइस्यामा चाहिँ ह्यान्ड क्यास पाएको थियो, यानि पाउरोटी कारखानामा चाहिँ ह्यान्ड क्यासै पाएको थियो। त्यही भएको हुनाले सेन्सेहरू चाहिँ हामीभन्दा चाहिँ एकदमै जानेको हुन्छन्, किन भन्दाखेरि उनीहरू चाहिँ निहोन्जिन नै हुन्छन्, जापानिजै हुन्छन्। त्यही भएको हुनाले सेन्सेहरू भन्दैमा अब बोल्नै डराउने, अब यसले त मलाई नेपाल पठाइदिन्छ कि भन्ने जस्तो तरिकाले हेर्ने, त्यस्तो चाहिँ नगर्नु होला। उनीहरू चाहिँ एकदमै फ्रेन्डली हुन्छन्, यानि अब आफ्नै प्यारेन्ट्सहरू जस्तो, आमा बुवाहरू जस्तै सपोर्टिभ पनि हुन्छन्। त्यही भएको हुनाले आफ्नो दुःख पीडाहरू आफ्नो सेन्सेहरूलाई पनि सेयर गर्नुहोला। र एउटा टिप्सको कुरा भन्नुपर्दा चाहिँ मैले पनि आफ्नो दुःख चाहिँ सेयर गरिरहेको हुन्छु। र अब सेन्सेसँग त बोल्ने त भनिहालेँ, अब बोल्ने चाहिँ कसरी हो, भाषै आउँदैन, बोल्नै आउँदैन भन्ने जस्तो तपाईँहरूलाई लाग्छ भने दुई तिनवटा एउटा सिम्पल कोतोबा भन्छु, तपाईँहरूले जे होस् घोकेर राख्नु होला। यानि तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको होला, स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। पहिलो काम भनेको चाहिँ तपाईँहरूले के भन्न सक्नुहुन्छ भन्दाखेरि सुमिमासेन सेन्से, आरुबाइतो होसी देश। अब होसी भनेको त तपाईँहरूले पढ्नु भएको होला, चाहन्छु भने जस्तो हो है। र दोस्रो भनेको चाहिँ आरुबाइतो सिताई देश, यो भनेको पनि काम गर्न चाहन्छु भने जस्तो हो। अब तपाईँहरूले लङ फ्रेजबाट चाहिँ जे होस् तपाईँहरूले भन्न पर्दैन। यदि भाषामा अब मठ्ठै हुनुहुन्छ, सिओई आएर भिजासम्मै पुगिसक्नुभयो भने जे होस् यो कुरा चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर या कतै टिपेर या सबैभन्दा बेस्ट भनेको चाहिँ आफ्नो दिमागमा चाहिँ राख्नु होला। होसी र ताइफम भन्ने हुन्छ, यो भनेको चाहिँ आफ्नो चाहनालाई चाहिँ जनाउँछ, काम गर्न चाहन्छु, काम चाहन्छु भने जस्तो हो। यति भनेपछि उनीहरूले बुझिहाल्छ। र अब चाहिँ हामीले यसैसँगै दोस्रो नम्बरमा काम पाउने भनेको चाहिँ हाम्रो सेन्पाईहरूको थ्रुबाट हो। र यो भन्नु अगाडि चाहिँ म तपाईँहरूलाई एउटा कुरा चाहिँ के सम्झाउन चाहन्छु भन्दाखेरि, अब सेन्पाई हो भन्दैमा चाहिँ जे होस् आफ्नो तन मनै लगाएर चाहिँ जे होस् उनै हो मलाई बचाउने, ए मलाई बचाऊ भन्ने जस्तो तरिकाले चाहिँ यसरी चाहिँ नसोच्नु होला। सेन्पाई भनेको पनि कोही पनि होइन, बुझ्नुभयो नि, तपाईँभन्दा एक वर्ष पहिला आएको विद्यार्थी मात्रै हो। त्यही भएको हुनाले सेन्पाईले गरिदिन्छ, सबै गरिदिन्छ भनेर चाहिँ जे होस् एकदमै आश गरेर चाहिँ नबस्नु होला। त्यो अब हाम्रो छ नि नेपाली कोड, यानि आश गर्नु भर नपर्नु भने जस्तो हो। ठ्याक्कै यो चाहिँ सेन्पाईलाई नै लाग्छ होइन। आश गर्नु, मिलाइदेला भनेर आश गर्नु, तर भरै चाहिँ नपर्नु। यहाँनिर जापानमा गर्ने भनेको तपाईँहरू सिङ्गल आफैले हो, तपाईँहरूको आफन्तै भए पनि तपाईँहरूलाई केही पनि हेल्प हुँदैन। जे गर्ने हो आफैले गर्ने हो, जसरी गर्ने हो आफैले नै मिलाउने हो त्यो वातावरण। र यहाँनिर स्टार्ट भनेको चाहिँ सबै बेस लेभलबाटै हुन्छ। र अब जे होस् यहाँ जापानमा चाहिँ तपाईँहरूको त्यो सोर्स फोर्स भन्ने चाहिँ केही पनि चल्दैन। अब जस्तै मानिलिउँ कोही तपाईँहरूको आफन्तै अब कुनै ठाउँमा चाहिँ अब कम्पनीको ठुलै मान्छे छ भने अब उसले यता फेरि काम लगाइदिन सक्दैन, बुझ्नुभयो नि, त्यस्तो हुन्छ। र त्यही भएको हुनाले यसरी अब सेन्पाईहरू भन्दैमा अब डिपेन्ड पनि बस्न चाहिँ हुँदैन। तर सेन्पाईहरूसँग चाहिँ एउटा जे होस् एउटा हातमा पावर चाहिँ के हुन्छ भन्दाखेरि उनीहरू चाहिँ जे होस् एउटा काम चाहिँ गरिरहेको हुन्छन्। र यहाँ जापानमा चाहिँ एउटा सेउखाई भन्ने कल्चर हुन्छ। अब कल्चर चाहिँ होइन, एउटा सेउखाई भन्ने टर्म हुन्छ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि इन्ट्रोड्युस गराइदिने क्या। अब जस्तै कुनै ठाउँमा आफूले काम गरिरहेको छ, त्यो ठाउँमा चाहिँ अब खाली छ र उसले चाहिँ आफ्नो चिनेको मान्छेलाई चाहिँ ल ठिक छ नि त यहाँनिर खाली छ, म मेरो आफ्नो मान्छे लिएर आउँछु भनेर चाहिँ यसरी जापानिजहरूलाई चाहिँ सेउखाई गरिदियो भने, यदि तपाईँहरूलाई चाहिँ सेउखाई गरिदियो भने चाहिँ त्यहाँनिर तपाईँहरूले काम पाउने चान्सेस चाहिँ एकदमै हाई हुन्छ। किन भन्दाखेरि ऊ भनेको चाहिँ अब पहिल्यैबाट त्यहाँनिर काम गरिरहेको र जे होस् जापानिजहरूले चाहिँ उसलाई मानिरहेको पनि हुन्छ। र अब त्यस्तो मान्ने गुन्ने मान्छेले चाहिँ तपाईँहरूलाई अब सेउखाई गराइदियो भने मेरो आफ्नो मान्छे छ है, मैले चिनेको मान्छे छ है, उसले काम गर्न सक्छ है, यस्तो राम्रो छ भनेर बयान गरिदियो भने चाहिँ अब नौलो अब यत्तिकै इन्टरभ्यू दिन आएको मान्छेलाई लिन भन्दा चाहिँ त्यसरी सेउखाई गरिदिएको मान्छेलाई चाहिँ त्यसरी लिन चाहिँ उनीहरूले चाहिँ रुचाउँछ। र म जापान आउने बेलामा पनि मलाई चाहिँ मेरो एकजना सेन्पाईले चाहिँ लगाइदिएको हुन्। उनीहरूले चाहिँ जे होस् म्याकमा चाहिँ काम गरिरहेको रहेछ र त्यो म्याकमा चाहिँ मान्छे चाहिरहेको थियो म आउने बेलामा चाहिँ। र ठ्याक्कै त्यति बेलामै उनीहरूले चाहिँ मलाई सेउखाई गरिदिएन र यस्तो यस्तो हो अब ऊ चाहिँ आएको छ भनेर चाहिँ म र मेरो एकजना साथीलाई चाहिँ त्यसरी चाहिँ अब म्याकडोनल्ड्समा चाहिँ काम लगाइदिएको हो। जे होस् त्यही हो, तपाईँहरूलाई एउटा सेन्पाईहरूको थ्रुबाट पाउने भनेको चाहिँ तपाईँहरूले एउटा सेउखाई चाहिँ पाउन सक्नुहुन्छ। यानि तपाईँहरूलाई काममा चाहिँ उनीहरूले ल छ है, काम छ है, खाली छ है भनेर चाहिँ उनीहरूले चाहिँ जे होस् तपाईँहरूलाई इन्ट्रोड्युस गराइदिन सक्छन्। तपाईँहरू एक्लै यसरी अब गएर इन्टरभ्यू दिएर काम छ र भनेर सोध्न भन्दा चाहिँ उनीहरूले जे होस् डाइरेक्टली ल ऊ छ है भनेर भनिदिँदा चाहिँ तपाईँहरूलाई एक हिसाबले बेस्ट हुन्छ। र त्यही भएको हुनाले यो काम पाउने माध्यममा चाहिँ मैले सेन्पाई चाहिँ 2 नम्बरमा राखेको हो। र अब चाहिँ हामी अर्को तेस्रो यानि क्लासमेटतर्फ लागौँ। अब तपाईँहरूलाई मनमा लाग्ला कि अब सेन्पाईलाई नै भर गर्न सकिँदैन, अब क्लासमेटले त कसरी खोज्ला र भन्ने जस्तो पनि होला है। तर कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूभन्दा अब 10-15 दिन अगाडि आएको स्टुडेन्टहरूसँग नि जे होस् त्यो एउटा क्यापेसिटी चाहिँ भइसकेको हुन्छ कि जे होस् तपाईँलाई काम खोजिदिन सक्ने, तपाईँलाई चाहिँ भनिदिन सक्ने। अब म यहाँ जापान आउने बेलामा चाहिँ म चाहिँ लगभग अप्रिलको 22तिर आएको थिएँ र अप्रिलको 15तिर 10तिर आउने मेरो साथीहरूले चाहिँ सबैजनाले चाहिँ एउटा एउटा ठाउँमा चाहिँ काम गरिसकेको थियो। र मलाई पनि के लाग्थ्यो भन्दाखेरि ओहो यिनीहरूले काम चाहिँ कसरी पाए यार, अब कहाँनिर खोज्ने हो, कसरी खोज्ने हो भन्ने जस्तो मलाई लाग्थ्यो।
तर कस्तो हुँदो रहेछ भने त्यो क्लासमा चाहिँ एउटा कन्भर्सेसन चाहिँ हुँदो रहेछ कि जे होस्, ए मैले त यहाँनिर काम पाएको छु नि, ए यहाँ त यस्तो यस्तो हुँदो रहेछ, क्युरियो यानि स्यालेरी चाहिँ यति यति दिँदो रहेछ है, घन्टाको यति यति रहेछ, यस्तो हुन्छ यार, काम दुःख हुन्छ, यामातोमा गरेको छु पुरै ज्यान दुख्छ यार, बेन्तोमा गरेको छु उभिरहनु पर्छ यार, ए म त रेस्टुरेन्टमा छु चिलमा छु भन्ने जस्तो चाहिँ तपाईँहरूले सुन्न चाहिँ पाउनुहुन्छ। र त्यस्तो ठाउँमा चाहिँ तपाईँहरूले मेन गर्नुपर्ने भनेको चाहिँ एउटा राम्रो कम्युनिकेसन स्किल्स चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। साथीसँग गएर अब हो के छ साथी, कहाँबाट हो, नेपालको होइन, ल ठिक छ, अब कुन कन्सल्टेन्सीबाट आएको हो होइन, अब कति के यस्तो भनेर आफ्नो एउटा कन्भर्सेसन चाहिँ डेभलप गरेर त्यहाँनिर अनि लास्टमा गएर चाहिँ जे होस् अब ठिक छ नि त, तिमीले गरिरहेको ठाउँमा खाली छ भने मलाई यसो लगाइदेऊ न होइन, अब कोही मान्छे चाहिएछ भने मलाई यसो भनिदेऊ न भनेर चाहिँ तपाईँले यसरी चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूको क्लासमेट चाहिँ यदि राम्रो मान्छे छ भने त उसले तपाईँहरूको दुःख बुझेर चाहिँ जे होस् उनीहरूको गर्ने ठाउँमा चाहिँ खाली छ भने चाहिँ उनीहरूले तपाईँहरूलाई भनिदिन्छ अथवा सेन्पाईले जसरी नै तपाईँहरूलाई चाहिँ सेउखाइ गरिदिन्छ। र अब यो काम खोज्नु सँगसँगै तपाईँहरूलाई एउटा भाषा पनि एकदमै इम्पोर्टेन्ट हुने गर्छ। यहाँनिर जापान आइसकेपछि एउटा भाषाको चाहिँ छुट्टै एउटा मेन इम्पोर्टेन्ट रोल हुने गर्छ। र अब जस्तै मानिलिउँ तपाईँहरूले कुनै ठाउँमा चाहिँ काम पाइहाल्नु भयो लक्किली है, र त्यो काममा गइसकेपछि तपाईँहरूलाई चाहिँ के सोधियो भन्दाखेरि नान्जी खारा हाताराकिताई देशका, नान्जी खारा यी देशका भनेर चाहिँ तपाईँहरूलाई सोधियो। र अब के भन्यो ल भन्नु त, थाहा छ मनमा नै तपाईँहरूले हल्का त पढ्नु भएको छ होला, थोरै त आउँछ होला है। यो भनेको चाहिँ के हो भन्दाखेरि कति बजेबाट काम गर्न सक्नुहुन्छ होइन, कति बजेबाट चाहिँ काम गर्दा चाहिँ राम्रो होला, यी देशका भनेको चाहिँ ठिक होला भने जस्तो है। अब यस्तो कुरा चाहिँ सिम्पल कुराहरू चाहिँ तपाईँहरूले बुझ्न पर्ने हुन्छ, नत्र फेरि त्यो बिल्लै हुन्छ कि बुझ्नुभयो भने। यस्तो चाहिँ मलाई चाहिँ भएको थियो, त्यही भएर हुनाले चाहिँ मैले त्यो पेन चाहिँ बुझ्छु। अब त्यो बोल्नै नआएर चाहिँ यति मैले त्यो म्यानेजरको अगाडि चाहिँ म्याकमा चाहिँ जे होस् मलाई त अब सेउखाइ गराइदिएको थियो, मलाई भाषा त त्यति त चाहिएन, तर म चाहिँ त्यति बेला चाहिँ जे होस् त्यो मोबाइलमा हुन्छ नि त्यो यसरी त्यो मैले खोजेर बसिरहेको थिएँ नि कोदोबाहरू, यसलाई के भन्छ त्यसलाई के भन्छ, अब गुगल ट्रान्सलेट गराउँदै यसरी मोबाइल देखाउने, त्यसरी चाहिँ जे होस् एउटा ब्याड इम्प्रेसन चाहिँ पर्न जान्छ। र अहिले चाहिँ मलाई त्यो म्यानेजरले भन्छ कि जे होस् तैँले त्यति बेला चाहिँ त्यसरी चाहिँ नगर्नु पर्ने हो है भनेर चाहिँ मलाई कुरा गरिरहेको हुन्छ म्यानेजरले। त्यही भएको हुनाले भाषाको पनि एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। अब भाषा नआउने विद्यार्थीहरूले अब काम चाहिँ पाउने भनेको चाहिँ जे होस् यही तिनवटा माध्यमबाट हो, यही सेन्से, सेन्पाई र क्लासमेटहरूको थ्रुबाट हो। तर अब यदि तपाईँहरू चाहिँ जीवनले यानि आफै सिङ्गल जे होस् तपाईँहरूले सर्भाइभ गरेर चाहिँ तपाईँहरूले काम खोज्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई अब भाषा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र यो भाषा बिना काम खोज्न चाहिँ एकदमै नेक्स्ट टु इम्पोसिबलै हुन्छ। र यदि तपाईँहरूलाई अब कसैले भाषा बिना अब काम पाइन्छ यताउता भन्यो भने चाहिँ त्यसलाई गएर। र म तपाईँहरूलाई अब यो भिडियोको एन्डिङमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जापानमा चाहिँ यहाँनिर काम खोज्न चाहिँ एकदमै गाह्रो छ है। तपाईँहरूले सोचे जसरी सजिलो तरिकाले चाहिँ यहाँनिर काम चाहिँ पाउनु हुँदैन, तपाईँहरूले धेरै नै स्ट्रगल चाहिँ गर्नुपर्ने हुन्छ। एउटा काम पाउनको लागि पनि विद्यार्थीहरूलाई 2 देखि 2.5 महिना पनि लाग्न सक्ने हुन्छ। त्यही भएको हुनाले धैर्य बसेर पेसेन्स बस्नुहोला। तपाईँहरूको समय आइसकेपछि तपाईँहरूले आनन्दले काम पाउनुहुन्छ र त्यो काम नपाउने जेलसम्म चाहिँ जे होस् तपाईँहरूले जुन पैसा चाहिँ यहाँ नेपालबाट चाहिँ लिएर आउनुहुन्छ त्यसलाई चाहिँ एकदमै सोचेर सम्झेर चाहिँ खर्च गर्नुहोला। जापान आइपुगिहाल्यो नि भइहाल्यो नि भनेर चाहिँ जे होस् साथीको लैलैमा लाएर पार्टी गर्ने रक्सी खाने चाहिँ नगर्नुहोला। त्यही पार्टी गरेर र रक्सी खाएर अब जापान पुगिहाल्यो नि भनेर चाहिँ जे होस् धेरै विद्यार्थीहरूको चाहिँ एकदमै डिप्रेसनमै जाने पनि देखिरहेको छु मैले। पैसै नहुने, काम पाउने बेलासम्म उनीहरूसँग एक रुपियाँ पनि खोल्टीमा हुँदैन, जापान आइहाल्यो नि पैसा भइहाल्छ नि भनेर जे होस्। र तपाईँहरू अब विज्ञान लामाको चाहिँ भ्युवर भइसकेपछि चाहिँ यस्तो काम चाहिँ यस्तो काण्डहरू चाहिँ यहाँनिर जापानमा आएर चाहिँ नगर्नु होला। राम्रोसँग सिम्पलसँग जुस सुसहरू खानु होला, यस्तो भेन्डिङ मेसिनहरूमा हुन्छ है। जे होस् अब त्यही हो, तपाईँहरूलाई बाँकी भन्नु त अरू केही पनि छैन, तपाईँहरू आफै पनि बुझ्ने हुनुहुन्छ। त्यही भएको हुनाले यो च्यानल हेरिरहनुहुन्छ है र मलाई खुसी पनि लाग्छ। जे होस् तपाईँहरू चाहिँ जे होस् दिमाग चाहिँ राम्रो रहेछ, त्यही भएको हुनाले चाहिँ यो च्यानल चाहिँ हेरिरहनुहुन्छ भनेर। र अब यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। I hope तपाईँहरूलाई भिडियो चाहिँ मन पर्यो होला। र अब यदि काम सम्बन्धी केही जान्न मन छ भने चाहिँ जे होस् तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अब नेक्स्ट भिडियोमा भेटौँला। हस्त, धन्यवाद।